कतिवटा सेन्टेन्स 1 2 3 4 मोडल पनि छ। ओके, आज हामी personal PRSONL, personal PRONOUN pronoun. के हो यो पर्सनल प्रोनाउन भनेको? व्यक्तिवाचक सर्वनाम होइन र? PRSONL personal, PRONOUN pronoun भन्नाले हामी के बुझ्छौँ? व्यक्तिवाचक सर्वनाम। ल, यस अन्तर्गत हामीले आईको रूपहरू कतिवटा छ? आई भनेको के हो?
म।
अनि एउटा त स्वयं, I means म। त्यसपछि अब्जेक्टमा जाँदा मी मलाई, अर्को मेरो, MY My मेरो।
मी। मलाई। माई मेरो। My.
नेक्स्ट MIN Mine
Mine.
Mine.
मेरो। र अन्तिममा अर्को Myself, MYSELF, myself भनेको म आफै, म आफै है त।
Myself.
यसरी हामीले आईको रूपहरू कतिवटा भयो?
Five.
पाँचवटा। जस्तो म खुसी छु,
I am happy.
Happy भनेपछि आई भनेको म, म खुसी छु भन्दा हामीले I am happy भन्ने गर्छौँ। मलाई भन्नुपर्दा कसरी भन्ने हामीले? मलाई, जस्तो तिमी मलाई सहयोग गर्छौ भन्दा कसरी भन्ने? You
You help me.
Help me भन्ने। यसरी मी भनेको अब्जेक्टमा गयो है। I subject, me objective pronoun हो। You help me. I भनेको म, म खुसी छु, I am happy. अस्ति हामीले इजेमारको प्रयोगमा पनि पढ्यौँ। अब मी भनेको अलिकति फरक छ। मी भनेको मलाई, जस्तो यु तपाईँ, हेल्प सहयोग गर्नुहुन्छ, मी मिन्स मलाई, ठिक छ? मी मिन्स मलाई। अब हामी आईको अर्को रूप MY my. ल वर्षा, हजुरले अनम्युट गर्नुहोस् प्लिज। वर्षा, ल नयाँ साथीहरूले पनि अनम्युट गर्नुहोस् है। वर्षा, के हुन्छ होला? MY my, my means मेरो, मेरो। माइन भनेको पनि मेरो। फरक के? What is the difference? जस्तो हामीले माई र माइनमा के फरक छ? जस्तो त्यो घर, त्यो मेरो घर हो, त्यो मेरो घर हो भन्ने एउटा वाक्य छ यहाँ। त्यो मेरो घर हो। यही वाक्यलाई हामी अर्को तरिकाले पनि भनिरहेका हुन्छौँ। त्यो मेरो घर हो नभनेर हामीले त्यो घर मेरो हो भनेर हामीले नेपालीमा पनि प्रयोग गरिरहेको हुन्छौँ। त्यो मेरो घर हो, त्यो मेरो घर हो, त्यो घर मेरो हो।
This is my house.
ल
That
त्यो मेरो घर हो भन्दा के भन्ने?
That is house.
That is my house.
That is my house.
That is my house.
That is my house. मेरो घरलाई यसरी एक ठाउँमा राख्ने, that is my house भन्नुपर्छ। यहाँ माईको युज हुन्छ। त्यो मेरो घर हो भन्दा। त्यो मेरो घर होइन, यसको नेगेटिभ के होला? त्यो मेरो घर होइन।
That is not my home.
That is not my house.
House.
त्यो मेरो घर हो।
Is that my house?
That my house. त्यो मेरो घर होइन।
Isn't that my house?
Isn't that my house?
है, त्यो कसको घर हो? त्यो घर कसको हो?
Who is that?
Who is that house?
That house. ठिक छ ल। That is my house. त्यो मेरो घर हो। त्यो घर मेरो हो।
That house is mine.
अब त्यो
That house is mine.
अब अघि यहाँ त्योबाट बन्यो, अब वाक्य त्यो घरबाट बन्छ।
That house is mine.
हो।
That house is mine.
हो, यहाँनिर द्याटको पछाडि नाउन पनि छ, त्यसैले हामीले that house गर्ने, that house is mine.
Mine.
यहाँ यसरी that house त्यो घर is mine. सेन्टेन्सको अन्त्यमा जाँदा MINE माइनको प्रयोग गर्ने, माइन प्रोनाउन, my adjective, यही हो फरक। जस्तो माईबाट that is my house, That is my house. यहाँ माई प्रयोग भयो है त, ठिक छ। अब अर्को that house is MINE Mine.
Mine. Mine.
प्रयोग नाउनको अगाडि हुँदा माई, सेन्टेन्सको अन्त्यमा जाँदा माइन भयो। My self, म आफै। I speak English, मलाई कसैले सिकाउनु पर्दैन, म आफै गर्छु भन्छु नि हामी हो। I speak English myself.
Myself.
यसरी म आफै भन्दा हामीले my self. बोल्दिनँ भन्दा के भन्ने? I don't speak.
I don't speak in English myself.
I don't English myself, म आफै अङ्ग्रेजी
Myself. बोल्दिनँ।
यसरी हामीले आईको रूपहरू कतिवटा छ?
पाँचवटा। के के हो?
हो, पाँचवटा छ। नेक्स्ट अर्को के होला? ल लेख्नुहोस् है, लेख्नुहोस्, हजुरहरूले पनि लेख्नुहोस्, सँगसँगै लेखौँ। पर्सनल प्रोनाउन्स भनेको व्यक्तिवाचक सर्वनामहरू आठवटा छ।
We.
यो दुईटा भएकोले आठवटा छ भन्न सक्छौँ हामी। आइपछि डब्लु we, number टूमा W we, we means हामी, डब्लु we भनेको हामी। ल, यसको पनि कतिवटा रूप छ? कतिवटा रूप छ? चारवटा।
पाँचवटा। ए चारवटा।
पाँचवटा। पाँचवटा, पाँचवटै छ ल, वी सहित पाँच। ल, अब यो त थाहा छ हामीलाई, डब्लु we means हामी, यो सब्जेक्टिभ भयो।
हामी। We learn English.
हामी अङ्ग्रेजी सिक्छौँ, we LEARN learn English. हामी खुसी छौँ।
We are happy.
We are happy. हामी समस्याहरूमा छौँ, हामी समस्यामा छौँ। We are
We are problem.
We are in troubles, TROUBLES, troubles. हामी पानी पिउँछौँ।
We are drink water.
We drink water. We drink water. हामीले अङ्ग्रेजी सिक्नु पर्छ। We have to
Learn English.
We have to learn English.
Learn English.
हामीसँग केही किताबहरू छ।
We have some money books.
We have some books. हामीसँग केही पैसा छ। We
Money.
We have to
some money.
Money.
हामी बजार जानुपर्छ। We have to go to market. हामीले पैसा कमाउनु पर्छ। We have to earn money.
We have to learn money.
हामी हिजो घरमै थियौँ।
We
We have to होइन।
हामी हिजो घरमै थियौँ।
We are at home.
We had at home.
We had भनेको त सँग थियो। We had money, हामीसँग पैसा थियो। हामी हिजो घरमै थियौँ। वाज वेयर लगाउनु पर्यो त, we were भन्नु पर्यो।
We were at home.
We were at home.
At home yesterday, होइन र?
हो सर।
हामी हिजो घरमै थियौँ भन्दा वर लाग्यो। हामीसँग पैसा थियो भन्दा we had लाग्यो। We had money है, ठिक छ?
ठिक छ सर।
ल, अब we पछि के होला? यो सब्जेक्टिभ भयो, सब्जेक्टमा आयो। अब भर्बभन्दा पछाडि जाँदा के हुन्छ?
Us.
अस। ल लेख्नुहोस् है, हजुरहरू पनि लेख्नुहोस्। हामीलाई, यो टु नम्बर हो है, अघिको वान लेख्नुहोस्, यसलाई टु बनाउनुहोस्। टु भनेको we भनेको हामी, यो पनि पर्सनल प्रोनाउन्स। अस भनेको हामीलाई। ल, एउटा वाक्य बनाउनुहोस्, हामीलाई। ल ल, तपाईँले हामीलाई
Congratulations to हुँदैन।
They help. No.
हजुर।
I help के भन्दै us.
You help us, तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ। तपाईँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ भनेर क्वेसन गर्न सक्छौँ हामी। जस्तो can you help us, तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ। तपाईँले हामीलाई कहाँ देख्नुभयो भन्दा के भन्ने? WH word plus did plus subject plus verb one.
What did What did you हजुर
Where did you see us? Where did you see us?
कहाँ भनेपछि त where भयो नि, where did see us?
did you Where did you you see me?
तपाईँले हामीलाई कहाँ देख्नुभयो? Where did you see us भन्ने। कहाँ भेट्नुभयो भन्दा where did you meet us? कहाँ भेट्नुहुन्छ भन्दा where do you meet us भन्नुपर्छ। Where do you meet us?
Meet.
Why do you
तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ?
Do you help me?
Do you help Help us?
Us.
तपाईँ हामीलाई किन सहयोग गर्नुहुन्न?
Why do you, why don't you help us?
Help us.
Why don't you help us? WH word plus don't plus subject.
Verb one plus a subject plus verb one plus subject. यो अलिअलि कन्फ्युज नै हुँदो रहेछ कस्तो कस्तो।
Do you help us? तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ? हो, म तपाईँहरूलाई सहयोग गर्छु। Yes.
Yes, I can help you. के के हो?
Help you. Yes, I help you. Do you help us? Yes, I help you. Can you help us? Yes, I can help you. Us भनेको अस भनेको हामीलाई है, युएस अस भनेको हामीलाई।
सक्छौ भन्दा can.
हामीलाई।
The next, OUR our. Our भनेको हाम्रो, त्यो हाम्रो गाउँ हो। That is our
That is Our village.
Village.
Village. यसरी our
Village.
That is our village लेख्नुहोस् है। त्यो हाम्रो गाउँ होइन, नेगेटिभ बनाउनुहोस् त ल। That is not our village.
That is Not our village.
Interrogative, त्यो हाम्रो गाउँ हो र?
Is that That होइन।
Is that our village?
That our village?
Is our village that That हो
Is अगाडि that पछाडि लेख्ने नि त हो र, इज अगाडि द्याट पछाडि। Is that our village? त्यो हाम्रो गाउँ होइन र?
Isn't that village our, sir?
Our village.
Isn't that our village गर्ने हो। Isn't that our village?
Sir हाँस्नु।
Ours भनेको हाम्रो, आवर्स भनेको के हुन्छ? That village.
हाम्रो।
That village
That village is our House.
is our. ल, नेगेटिभ बनाउनु।
That village is not ours.
Interrogative, is अगाडि
Is
Is that
is village sir?
Is that village ours भयो।
Is that village ours?
ल, यो negative interrogative, isn't that village ours?
Isn't that village
Ours?
Is ours?
Which question? Which is that village? Which is that village? Next, OURSELVLS, ourselves भनेको हामी आफै, हामी आफै, हामी आफै इङ्ग्लिस बोल्छौँ, हामी आफै इङ्ग्लिस सिक्छौँ, हामी आफै त्यहाँ जान्छौँ, हामी आफै काम गर्छौँ, हामी आफै काम गर्छौँ। We work
We work
Ourselves.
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 हामी आफै काम गर्छौँ। We work ourselves. ठिक छ, सकिन्छ होला। ल, थ्रीमा जाउँ त्यसो भने। थ्रीमा के हो नि?
You.
वाइओयु, you भनेको तिमी, तपाईँ, हजुर, तिमीहरू भन्ने पनि छ है, त्यो छुट्टै प्र्याक्टिस गरौँला। ल, युको पनि कतिवटा रूपहरू छ त? 1, 2, 3, 4, 5। ल, एउटा त वाइओयु, यु भनेको तिमी। ल, तिमी असल छौ, तिमी असल छौ।
You are good.
You are good. You माने तिमी लेख्नुहोस्, हजुरहरू पनि लेख्नुहोस्, केही फरक पर्दैन। यु माने तिमी, तिमी असल छौ। उहीबाट अस भए जस्तै अब युबाट के हुन्छ होला?
You नै हुन्छ।
तिमीलाई, तिमीलाई भन्दा पनि के हुन्छ?
नै हुन्छ।
You.
You अनि your.
ल बनाउनुहोस् ल, यु माने तिमीलाई। उनले तिमीलाई माया गर्छिन्।
She loves you.
C S loves you.
You.
यसरी यु भनेको तिमीलाई भन्दा पनि यु नै हुन्छ। She loves you. She loves you. उनले तिमीलाई माया गर्छिन् भन्दा यो हुन्छ, she loves you. Next, तिमी, तिमीलाई। अब तिम्रो, वाइओयुआर your भनेको तिम्रो। ल लेख्नुहोस्, यसको पनि लेख्नुहोस् ल, योर तिम्रो, त्यो तिम्रो झोला हो भन्नुहोस् ल।
This is your bag.
त्यो त यो भयो, यो होइन त्यो, त्यो भन्दा त द्याट भन्ने होला त।
That is your bag.
That is your bag.
That house is your भन्छ।
अहिले हाउसमा नजाउँ, हाउसमा नै झोला होइन। योर्स माने तिम्रो, हाउस माने घर हो, यहाँ झोलाको कुरा छ है त। ल, that is your bag भयो। That is your bag भनेको के हो? त्यो तिम्रो झोला हो।
ब्याग हो, झोला।
त्यो तिम्रो झोला हो। अब त्यो झोला तिम्रो हो भन्नु पर्यो। त्यो झोला, झोलाबाट वाक्य बनाउनु पर्यो, द्याटबाट मात्रै होइन।
That
झोला।
That bag is yours.
That bag is
That bag is, अन्तिममा जाँदा वाइओयुआरएस योर्स भयो।
Yours.
That bag is your.
Yours.
होइन? ल अर्को अब
Yourself.
Your SELF self, your self भनेको तिमी आफै।
तिमी आफै।
ल तिमी आफै, तिमी आफै त्यहाँ जान्छौ, तिमी आफै, तिमी आफै तिनीहरूलाई सहयोग गर्छौ, तिमी आफै यहाँ आउँछौ, अथवा जुनसुकै वाक्य पनि तिमी आफै भन्नु पर्यो भने your self लगाउने। जस्तो you come here yourself, you come here yourself, तिमी आफै पैसा कमाउँछौ। You earn money yourself, UEARN earn money yourself. ओहो, त्यो प्रश्न पढाउनै समय अन्त अघि हामीले have to has के पढ्यौँ? Have to has to had to, त्यसको फेरि रेकर्ड गर्न छुटिहालेछ। ठिक छ, बुझिहालिन्छ, फेरि फेरि पनि कहिले काहीँ रिपिट गरौँला। के छ यसमा एनी क्वेसन्स? अब वीको पाँचवटा रूप, वाइओयु यु दुईटा छ है, यो 3 नम्बर भयो। अब अर्को पनि छ, 4 नम्बरमा पनि यु। यु भनेको के हुन्छ होला?
तिमीहरू।
तिमीहरू है। यु भनेको अर्को
तिमीहरू।
तिमी।
नम्बर 4 मा के भन्न सक्छौँ हामीले? नम्बर 4 मा you तिमीहरू।
you तिमीहरू। तिमीहरू।
एउटा सिङ्गुलर पनि हुन्छ है। जस्तो you're a student भन्यो भने singular, you're a student. अब तिमीहरू विद्यार्थीहरू हौ, के हुन्छ होला? यु भनेको तिमीहरू, you are
Student.
Students. यदि अ स्टुडेन्ट भएको भए you singular हुन्थ्यो होइन र? अ स्टुडेन्ट हुन्थ्यो भने you're a student भन्दा you singular, you're students भन्दा यो यु तिमीहरू भन्ने भयो। अर्को के होला ल? यु भनेको तिमीहरूलाई।
तिमीहरूलाई।
ल तिमीहरूलाई, जस्तै हामी कसैलाई भन्न सक्छौँ नि, म तिमीहरूलाई माया गर्छु, म तिमीहरूलाई सहयोग गर्छु, हैन, म तिमीहरूलाई पैसा दिन्छु भन्दाखेरि कसरी भन्ने? I give you,
Give you money.
Give you Money.
Money.
यो भनेको के हो? I give you money भनेको
म
म तिमीहरूलाई
म तिमीलाई पैसा दिन्छु।
पैसा दिन्छु।
तिमीहरूलाई पैसा दिन्छु।
The next, अब के हो? YOUR, your भनेको तिमीहरूको,
So, तिमीहरूको।
तिमीहरूको अथवा तिम्रो, तिम्रा साथीहरू कहाँ छन्? अथवा हामीले ती तिमीहरूका झोलाहरू हुन्। Those are
Those are
your
Bags.
Bags. Those are your bags.
Bags.
ती तिमीहरूका झोलाहरू हुन् भन्दा those are your bags. तिमीहरूको। अरू YOU
Yours. Yours.
Yours.
Yours.
तिमीहरूको।
Yours.
अन्त्यमा जाँदा yours हुन्छ हो। ल, yours. Please you can make a sentence. बनाउनुहोस् त ल। Those bags.
That bags are yours.
Those bags Are yours. Those bags are
Yours.
Yours. ती झोलाहरू तिमीहरूको। अब के होला? Yourself कि yourselves?
Yourselves.
SELVES हुन्छ है।
Selves.
तिमीहरू आफै, तिमीहरू आफै, तिमीहरू आफै त्यो काम गर। Do that work. YOURSELVS, yourselves. Do that work yourselves. त्यो काम तिमीहरू आफै गर। त्यो काम तिमीहरू आफै गर। ल, नम्बर 5 मा कुन होला ल? Next, what is the next?
He, O, He.
E.
यसमा हामीले HE, he means ऊ।
O.
Number 5, अब हामीले हीबाट के गराउन सक्छौँ ल? हामीले हीबाट पहिलो त ही नै भयो हो।
He.
He means ऊ। ल बनाउनुहोस् ल एउटा, ऊ मेरो साथी हो भन्नुहोस् ल।
He is my friend.
He is my friend.
My friend.
My friend. यसरी ही भनेको ऊ। म उसलाई सहयोग गर्छु।
I help him.
उसलाई भन्दा हामी I help
I help him.
him.
अब हामीले हिम भनेको उसलाई, भबभन्दा पछाडि। I help him. म उसलाई चिन्छु। I KNOW know, HIM him. म उसलाई माया गर्छु। I love him. म उसलाई बोलाउँछु। I call him. म उसलाई पैसा दिन्छु। I give him money. I give him money.
Him.
हो, म उसलाई कदर गर्छु।
Respect.
I respect him.
I appreciate him. I respect him. म उसलाई सम्मान गर्छु। I respect him. म उसलाई गाली गर्छु। I scold him. म उसलाई घृणा गर्छु। I hate him अथवा I loathe him. है, त्यसै गरी म उसलाई हिर्काउँछु। I hit him.
It is.
I hit him अथवा बिट।
बिएटी बिट कुट्छु। सो हामीले यसरी एचआइएम हिम। अब के होला? His. His means उसको। उसको घर कहाँ हो? Where is his house? है, she is his sister. त्यसै गरी अरू यो उसको घर हो। This is his house. है, यो उसको घर हो भन्दा हामीले this is his house. Next, अरू के भन्न सक्छ? फेरि पनि हिज, फेरि पनि हिज माने उसको, दुईटा छ हिज। ल के हुन्छ होला? यो घर उसको हो। This house
This house is His.
his. अर्को लास्ट अब हिमसेल्फ, एचआइएम एसइएलएफ, हिमसेल्फ भनेको ऊ आफै, ऊ यहाँ आफै आयो। He came here, he came here himself, he came here himself. ऊ यहाँ आफै आयो। उसले आफै झुटो बोल्यो। He lied, he L I D lied himself. यसरी हिको रूपहरू कतिवटा रहेछ? HE he भनेको ऊ, एचआइएम हिम उसलाई, एचआइएस his उसको, फेरि पनि एचआइएस his उसको, एचआइएमएसइएलएफ हिमसेल्फ मिन्स ऊ आफै। यसरी हिको पाँचवटा रूपहरू। हामीसँग टाइम भएन, भोलि बाँकी सी it र दे लाई भोलि गरौँला। यो पाँचवटा चाहिँ ठिकै छ, हजुरहरूले यसलाई लेख्नु भएको छ होला। के छ यसमा एनी क्वेसन्स? के नबुझेको छ?
नो सर, तर सेम सेम भएर के पढा के जस्तो चाहिँ भयो।
यो पढियो के भन्ने भयो? होइन, त्यस्तो हुँदैन, बुझिन्छ।
त्यो नबुझेको पनि होइन अनि टोटल्ली बुझेको नि होइन, कस्तो कस्तो भएको के हो यो?
ठिक छ, अलिक प्र्याक्टिस गर्दै गयो भने भइहाल्छ। अब हाम्रो होमवर्कमा पनि छ, होमवर्कमा पनि धेरै क्वेसन्स छ। ल के के छ होमवर्क? यो सार्नु भयो नि हजुरहरूले?
सर।
सारिसक्नुभयो?
मैले गरेको छ, अरूहरू सार्नु भयो होला सबैले।
ल भन्नुहोस् है, बाँकी छ भने। सार्नु भयो सबैले? All of you?
बाँकी छ सर।
Yes, sir.
हजुर?
बाँकी छ सर।
ए ल सार्नुहोस्, सार्नुहोस् है त, एकछिन सार्नुहोस्। ल एकछिन फ्रेस हुने साथीहरू फ्रेस हौँ, त्यसपछि होमवर्कमा पनि यो सबै प्रोनाउनसँग सम्बन्धित छ। होमवर्कले पनि धेरै कभर गर्छ। ओहो, टाइम धेरै छैन। ल सार्नुहोस् है, यसलाई सार्नुहोस्।
हिजोको क्लासमा नि यही पढाइ भएको हो?
हिजो हामीले टेबल बनाएको थियौँ म्याम, चार्ट सबैले कपीमा।
ए त्यही त, त्यो भिडियोहरू केही नि नआउनु रहेछ है सर वाट्सएपमा।
किन आउनु र? आउँछ
पछि अर्को मोबाइलमा नआउने रहेछ।
हो र। ए हजुरको नम्बर चेन्ज भयो, त्यसो सब उड्यो।
केही पनि छैन।
त्यही भएर नोट त बनाउनै पर्छ क्या।
कहिले मोबाइल हराउँछ, कहिले ग्रुप लिभ हुन्छ। ग्रुप लिभ भयो भने एकचोटि सबै गइहाल्छ,
ग्रुप लिभ भयो भने नि हराउँछ हो।
सब हराइहाल्छ। यो ग्रुपको भरै छैन, हामीले त्यही भएर नोट बनाउन आवश्यक छ।
मैले फेरि नोट पनि कहाँ बनाएको थिएँ, मोबाइलमै। मोबाइलमै नोट हुन्छ, त्यसमा त्यो जहाँ भयो भने नि लेख्न सजिलो हुन्छ भनेर बनाइदिएँ छैन।
भिडियो त हेर्न मिलिहाल्छ प्रोफाइलमा गएर।
हजुरको युट्युबमा नि छ सर?
युट्युब छ सर, लिङ्क आउँछ।
हजुर सर।
लिङ्कमा क्लिक गर्नुभयो भने ब्याच, हाम्रो यो ब्याच 21 हो, ब्याच 21 भिडियो ट्याक्क देखिहाल्छ सर, डे वानबाट नै हेर्न सकिन्छ। सबै भिडियोमा क्याप्सन हुन्छ। प्रोफाइलमा गएर हेर्न मिलिहाल्छ।
सर फ्रेन्च भाषामा पढाउँछ कि यहाँ, अनि यहाँ प्लस पोइन्ट हुन्छ होइन पिआरसीको लागि पनि। अनि त्यो भिडियोहरू यहाँ बेच्छ सर, अब भ्याउँदैन नि त कतिले, अनि त्यही हेर्दै पढ्नुहुन्छ सबैजना। मेरो बुढा नि पढ्न आउनु भएको। त्यस्तो हुन्छ सर।
हजुर, एकदम एकदम। ल फिनिस्ड, अब सकियो होला होइन?
Okay sir.
ल हस्। अब हामी होमवर्कमा, जस्तो हाम्रो क्लासको भिडियो दैनिक जस्तो यसो माथि स्क्रल गर्नु होला, कता ब्याच 21, यसरी स्क्रल गर्दै जानुभयो भने यो होमवर्कभन्दा माथि हुन्छ भिडियो। यो कहाँदेखि आयो? प्रोनाउन सर्वनाम, त्यही हो होमवर्क हाम्रो।
हो सर।
जुनियर 30 प्रोनाउन सर्वनाम, यो हिजोको क्लास थियो। जस्तो अब यो भिडियो खोल्नुभयो भने
अब हजुरले स्ट्रक्चर भनिदिनुहोस् न ल।
यो हिजो हामीले इजेमारको प्र्याक्टिस गरेका थियौँ र यो चार्ट बनाएको थियौँ हामीले।
इजेमारको त्यसमा MY my भनेको मेरो
यो चार्टलाई
तपाईँ हामीलाई अलिअलि सिकाउनुहुन्छ।
हजुरहरूले पनि बनाउनु भएको
Their village, यो तिनीहरू।
यो चार्ट हामीले बनाएको थियौँ हिजो।
This is its food, this food is its.
Sir यो वान टाइम फेरि फरवर्ड गर्छ भने केही मिस्टेक हुन्छ र हुन्न है?
घरबाट
के को म्याम?
यो फेरि एकचोटि यहाँ ग्रुपमा पठाउनु भयो भने के मिस्टेक हुन्छ र हुन्न नि है सर?
जस्तो होइन, मैले भन्न खोजेको जस्तो हजुरले यो पठाउनै पर्दैन। जस्तो यहाँनिर एभरेस्ट इन्स्टिच्युट लेखेको छ नि यहाँ,
हजुर
हो, यो एभरेस्ट इन्स्टिच्युटमा क्लिक गर्नु होला कि यहाँ गएपछि हजुरले डे वानदेखिकै भिडियो हेर्न सक्नुहुन्छ। यो एभरेस्ट इन्स्टिच्युट प्रोफाइलमा जानु होला, अब यहाँ भिडियो सबै छ कि।
ओके सर, ओके, हस्, thank you sir.
अब यो प्रोफाइलमा हजुर जानुभयो भने यहाँ ब्याच 22 को भिडियो यो भयो। अनि हजुरहरूले ब्याच 21मा कहाँ कहाँ छ ब्याच 21 लेखेको, यो ब्याच 21 को भिडियो सबै हेर्न सक्नुहुन्छ।
युट्युबमा चाहिँ सबै मिक्स भएर आउने हो?
होइन, मिक्स भएर होइन, अलग अलग नै छ।
होइन, भिडियो चाहिँ अलग, मतलब हजुरले 21 22 को अब त्यो पोस्ट गर्दा एकैचोटि हुन्छ नि त, अनि कता कता मिक्स हुन्छ
हाम्रो 20 हामीले चाहिँ त गऱ्यो सिधैको 21 हो नि त, ब्याच 21 हो नि त हाम्रो।
डे वानबाट छ कि सर?
हजुरहरूले ब्याच
त्यहाँ ग्रुप छ अनि त्यहाँबाट डे वानबाट छ के सरले भन्नुभयो।
डे वानबाट सबै छ। जस्तो जुनियर 30 भनेको छ नि, अब हाम्रो आजदेखि त बेसिक 1 सुरु भयो, अब हाम्रो 40 दिनको क्लास हुन्छ, अब त्यसपछि फेरि 30 दिन, अझै 70 दिन छ अब हामीसँग क्लास हुने। हाम्रो भर्खर अब 30 दिन कम्प्लिट भयो हिजो, आजबाट अब जुनियर 30 दिन सकिएर हामी अब आजदेखि डे 1 डे 2 हुँदै बेसिकको 40 दिन र फेरि इन्टरमिडिएट 30 दिन गरेर अब हामीसँग 70 दिनको क्लास हुन्छ। 70 दिन भनेपछि झन्डै 25 त्यहाँ 3 3.5 महिना हुन्छ अझै क्लास। त्यसकारण यो अब हामीले अगाडिको भिडियो हेर्नु पऱ्यो भने ब्याच 21 हेर्नु पऱ्यो प्रोफाइलमा गएर, अनि ब्याच 21 कहाँ कहाँ छ, ब्याच 21 को डे 1 देखि डे 30 सम्मको भिडियो हेर्न सक्नुहुन्छ। फेरि अब आजबाट ब्याच 21 बेसिक 1 हुँदै फेरि 40वटा भिडियो आजबाट सुरु हुन्छ। यदि अब कहिलेकाहीँ हजुरहरू ग्रुप लिभ हुनुभयो भने प्रोफाइलमा गएर यी भिडियोहरूमध्ये ब्याच 21 को भिडियो कुन कुन छ हजुरहरूले मजासँग हेर्नुहोस् है त। त्यसैले यसमा अहिलेसम्म कति भिडियो छ भने लगभग 1500वटा भिडियो छ यहाँ क्लास।
सरले कति सजिलो मान्नु भयो हामीलाई, हामी नै पढ्दैनौँ सर के नि।
1.5K videos भने नि क्लासको 1500वटा भिडियोहरू छ यो प्रोफाइलमा। त्यो जानलाई हजुर यो प्रोफाइलमा जानु,
That is his house.
उसको झोला कहाँ छ?
जस्तो हामी यो एभरेस्ट इन्स्टिच्युट भन्ने हुन्छ, यो भिडियोको मुनि भिडियो ओपन गर्नु होला, मुनि एभरेस्ट इन्स्टिच्युट हुन्छ, एभरेस्ट इन्स्टिच्युटमा क्लिक गर्ने बित्तिकै यो खुलिहाल्छ। अनि यहाँ ब्याच 21 को भिडियो हेर्न सक्नुहुन्छ। सजिलो छ, भिडियोको लागि समस्या छैन, जहिले पनि हेर्न सक्नुहुन्छ, अहिले मात्र नभइकन पछिसम्म हेर्न सक्नुहुन्छ। यो हो। अब यो भिडियो बाहिर चाहिँ सार्वजनिक हुँदैन, हामीलाई ग्रुपमा मात्रै आउने हुन्छ, अनलिस्टेड हुन्छ यो। त्यसपछि अब हामीले हेर्न सक्ने हुन्छ खासै। त्यसैले यो बाहिर त्यति व्यापक प्रचार प्रसार यस्तो गरेर यसलाई बाहिर एक्सपोज गरिएको छैन, यो भिडियोहरू क्लासमै सीमित हुने गरी बनाइएको छ यो। ल अब हामी कति छ, देशमै रहेछ। ल 10 मिनटमा सक्छौँ अब हामी। अहिले भए हजुरहरूले लेख्नुभएको पनि ठिक छ, मैले सरस्वती हेरेको थिएँ। That's good. ल ल फर्स्ट सेन्टेन्स के छ? What is the first one?
I learn English छ कि के हो sir?
I, me, my, mine, myself बाट बनाउँछ हो
हो सर।
हामीले। सबिना लिम्बू आउनुहोस् न ल, हजुरहरू पनि सक्रिय हुनुहोस् ल, एक्टिभ हुनुहोस् अलिअलि। म अङ्ग्रेजी सिक्छुमा सिक्छुलाई अगाडि लिने है। उमेश सर के हुन्छ होला? म अङ्ग्रेजी सिक्छु सर, म अङ्ग्रेजी सिक्छुलाई के भन्ने?
Sir, I
I learn
learning English,
English.
learning English, I learning English.
Learning भन्ने होइन, लर्न। I learn English, म अङ्ग्रेजी सिक्छु। म अङ्ग्रेजी सिक्दिनँ, I don't learn English भन्ने।
I don't learn English.
अब मी माने मलाई, मलाई सबैले साथ दिन्छन्।
Everybody supports me.
सबैले एभ्रीबडी अथवा अल, एभ्री one भने पनि हुन्छ।
Everybody
Everyone, everyone SUPPORTS
Dear
supports me.
support me.
Everyone supports. Negative के हुन्छ? नो वान सपोर्ट्स मी है त, no one.
supports me. एक एकजनालाई सोध्नु भएको सर?
ल अहिले उमेश सरले भनिराख्नु भएको छ।
ओके, हस् सर, thank you.
मेरो बानी राम्रो छ।
I have good
My habit,
habit.
my habit is good.
My habit.
I have a good habit भने पनि हुन्छ,
I have good habit भन्ने हुन्छ सर.
हुन्छ। I have a good habit, my habit is good. अब यहाँ माईबाट सेन्टेन्स बनाउनु पर्ने भएकोले माई माने मेरो, my habit is good. यसरी आई भनेको म, मी भनेको मलाई, मेरो बानी राम्रो छ भन्दा माई भनेको मेरो, यो कोठा मेरो हो, के हुन्छ होला? यो कोठा मेरो हो।
This is room is
यो कोठालाई भन्नुहोस् पहिला, यो कोठा,
यो कोठा।
This room भन्नुहोस् न।
This room होइन, this room is
mine,
mine.
Mine माने मेरो है, माइन माने।
Sir.
त्यसो हेर्नुहोस् है, अब यहाँ खासमा हामीले प्रोनाउन छुट्याउनु पर्ने भएकोले होइन, प्रोनाउन छुट्याउनु पर्ने भएकोले हामीले प्रोनाउन छुट्याउँदा हुन्छ यहाँ। जस्तो अब हामीले यहाँनिर आई भनेको I means के भयो?
म।
मलाई सबैले साथ दिन्छन् भन्दा, सरी, म अङ्ग्रेजी सिक्छु भन्दा यो I learn English भयो। मलाई भन्दा के, मलाईलाई इङ्ग्लिसमा के भन्दो रहेछ?
हो sir.
मी।
Me.
Me भनेको मलाई। जस्तो मलाई सबैले साथ दिन्छन् भन्दा everyone supports me. अब मेरो बानी राम्रो छ, मेरो भन्दा के लाग्दो रहेछ? My.
My.
My habit is good. यो कोठा मेरो हो, this room is.
This room is my.
अब म आफै भन्दाखेरि के भन्ने? म आफै।
I have.
म आफै खुसी छु।
I have.
I am happy भन्ने sir.
I am happy yourself होइन सर?
My self भन्ने, I am happy myself है त। I am happy भनेको म खुसी छु, my self भनेको म आफै, म आफै खुसी छु। ल, thank you sir, thank you so much है त।
Thank you sir.
Suman Pun आउनुहोस्, Suman Pun. Ayushman sir, Ayushman Tamang.
Hello, sir. Good evening.
Sir, are you okay sir?
Okay, sir.
Simple sentence बनाऊ है त। ल, हामी खुसी छौँ, हामी खुसी छौँ।
I'm happy.
We are happy, we are, we माने हामी।
We are happy.
तिमीले हामीलाई सहयोग गर्छौ, तिमीले हामीलाई सहयोग गर्छौ। तिमीले भन्दा you, गर्छौ भन्दा हेल्प, हामीलाई भन्दा you help.
You help, you help us.
तिमीले हामीलाई सहयोग गर्छौ। तिमीले हामीलाई सहयोग गर्दैनौ।
You help us.
Don't help us. यो हाम्रो अनलाइन कक्षा हो।
यो हाम्रो अनलाइन कक्षा हो।
This is
This is our online class.
our online class.
This is our online class.
Our online class. यो हाम्रो अनलाइन कक्षा हो।
Yes.
यो अनलाइन कक्षा हाम्रो हो।
यो online हाम्रो
This online
This online class is our
is है, यो अनलाइन कक्षा हाम्रो हो भन्दा यो भन्दा दिस भयो। अनलाइन कक्षा, online class हुनु पर्यो।
yes, online class is
त्यसपछि इजलाई लिनु पर्यो, Is OURS ours.
our.
हामी आफै यो काम गर्छौँ। We do this work, we do this work
We do this work ourselves.
ourselves. हामी आफै यो काम गर्छौँ।
Ourselves.
Do this work ourselves.
Yes, sir.
ल ल, thank you sir, thank you so much.
Okay. Thank you, sir.
ल, Mahavir Shahi, please you can unmute. तपाईँ भाग्यमानी हुनुहुन्छ भन्नुहोस् ल सर। तपाईँ भाग्यमानी हुनुहुन्छ। तपाईँ भन्दा के भन्ने? You are lucky. तपाईँ भाग्यमानी हुनुहुन्छ। ल, रुबी लिम्बू, रुबी म्याम, तपाईँ भाग्यमानी हुनुहुन्छ। You are lucky.
You are lucky.
म तपाईँलाई भेट्छु।
I meet you.
I meet you. यसरी यु भनेको तपाईँलाई। तपाईँ मलाई भेट्नुहुन्छ।
Are you meet me?
Do you meet me? Do you तपाईँको घर कहाँ हो?
Do you meet me? Where is your home?
Where is your house अथवा
House अथवा home.
Where is your house? यसरी योर भनेको तपाईँको। त्यो घर तपाईँको हो।
Is this your home?
That house.
Is that your house?
That house yours हुन्छ है। Is that your होइन, त्यो तपाईँको घर हो भयो। Is that house yours हुन्छ। Is that house yours? त्यो घर तपाईँको हो भन्दा यो हुन्छ।
Is that house yours?
तपाईँ आफै खुसी हुनुहुन्छ।
Are you happy yourself?
Yeah. Are you HAPPY happy, YOURSELF yourself, तपाईँ आफै खुसी हुनुहुन्छ भन्दा यसरी भन्नु। तपाईँहरू आफैले गल्ती गर्नुभयो।
You mistook yourself.
You mistook
Yourself.
yourself. YOURSELVES. You mistook yourself. ल, thank you ma'am, thank you so much. ल, सुमन वाइबा, ल please you can unmute. Nirmala Thapa Magar, ऊ को हो? ल भन्नुहोस् ल, ऊ भन्दा के भन्ने? ऊ को हो? निर्मला थापा मगर, ऊ को हो भन्दा who is he? Who is he? ल Lakshmi ma'am, Lakshmi Adhikari, Lakshmi Adhikari, who is he?
Yes, sir.
Very good.
Yes, sir. Who is he?
म उसलाई केही पैसा दिन्छु।
I give him some money.
Good. I give, GIV give, HIM him, some MONE Money.
Him some money.
I give him some money. यसरी उसलाई भन्दा हिम लाग्यो। म केही पैसा उसलाई दिन्छु।
I some money give his.
I give some money
I give some money.
to him. है, to him.
Mistake भयो.
I give some money to him.
Yes. Give some money.
म उसलाई केही पैसा दिन्छु भन्दा I give him some money. म केही पैसा उसलाई दिन्छु भन्दा I give some money to him. केही पैसालाई अगाडि लिनु पर्यो, सम मनी टु हिम भन्नु पर्यो, अन्त्यमा जाँदा टु लाग्छ। यो उसको झोला हो।
This is
This is his bag.
This is his bag. This is his bag.
यो उसको झोला हो। This is his bag. यो झोला उसको हो।
This bag is his.
This bag is his.
His.
This PH bag is his.
His.
यो उसको झोला। ऊ आफै दुखी छ।
He is sad himself.
He is sad.
Himself.
Sad himself.
Himself.
ऊ आफै दुखी छ। ल, thank you ma'am, thank you so much. ल, Bipin sir, Bipin Panuhar, Bipin Panuhar, are you here?
Thank you, sir.
She, her, hers, herself. ल विपिन सर, हजुर आजदेखि हुनुहुन्छ सायद। You can introduce yourself, परिचय पनि दिन सक्नुहुन्छ हजुरले। ल, हामी अन्तिम अन्तिममा छौँ।
He is my
ल ल विष्णु म्याम, हजुरकै पालो आयो जस्तो लाग्यो।
sister.
Vishnu ma'am, उनी मेरी बहिनी हुन्।
He is my sister.
C भन्ने छ, she is my sister. ल वर्षा, हजुरले भन्नुहोस्, उनी भन्दा she is my
Sister.
SIS ER.
She Is my sister.
She is my sister. अरे मेरी होइन कि हामीले सी भन्नु पर्यो होइन?
She.
उनी।
SHE she.
उनी भन्दा एसएचई सी लाग्यो।
She.
उन इज मेरी बहिनी भन्दा my sister होइन र? ल नेक्स्ट, म उनलाई माया गर्छु भन्नुहोस् ल, उनलाई भन्दा के भन्ने? I love her.
I love I love her.
हर भनेको अब्जेक्टिभ भयो, उनलाई भन्दा हर लाग्यो। यी उनका किताबहरू हुन्। These are
These are book,
her
her books.
These are her books.
These are her books.
यी किताबहरू उनका हुन्।
These
Books are
books are
hers.
Hers.
यी किताबहरू उनका हुन्। उनी आफै आफ्नो गृहकार्य गर्न सक्छिन्।
उनी आफै आफ्नो गृह गर्न सक्छिन्।
Can
She can do her homework Homework herself.
work herself. She can do her homework herself. उनी आफै आफ्नो गृहकार्य गर्न सक्छिन्। ल, इटबाट भन्नुहोस् ल, यो तिम्रो गाई हो, यो कालो छ। This is your cow. This is your
This is your cow.
यो कालो छ।
यो कालो छ। It is black.
Black. यसरी यो भन्दा IT इटको प्रयोग भयो। तिमी यसलाई घाँस दिन्छौ।
You give it grass.
यसलाई भन्दा पनि इटको प्रयोग भयो। यहाँ यसको घाँस छ।
घाँस छ यहाँ।
Here.
A here.
Here is
Here is its grass.
Here is its grass.
Grass.
यो घाँस यसको हो।
This grass is Its.
Its. यो घाँस यसको हो भन्दा this grass is its. यो गाईले घाँस आफै खान्छ। यो गाईले भन्दा this cow.
This cow This cow eats grass Itself.
Eats itself. आफै। ल, अरू भन्नुहोस् न। They, them, their, theirs, themselves. ल,
तिनीहरू मेरा साथीहरू हुन्।
They
They are my friends.
FRIENDS, friends.
My friends.
ठिक छ। दे, तिनीहरू भन्दा दे लाग्यो, होइन र?
म तिनीहरूलाई साथ दिन्छु।
म तिनीहरूलाई साथ ISU support them.
I support Them.
तिनीहरूलाई भन्दा देम लाग्यो।
I support them.
ती तिनीहरूका घरहरू
ती तिनीहरूको घरहरू हुन्।
Those are
Those are
their
their house.
Houses.
House. A houses.
Houses.
घरहरू।
ती घरहरू तिनीहरूका हुन्। Those
Those are house are
theirs.
Theirs.
तिनीहरूका। Those houses are theirs.
तिनीहरू आफै दौडन सक्छन्।
आफै दौड्न सक्छ।
They can run themselves.
Run They can run themselves.
Themselves.
ल, thank you ma'am, thank you so much. ल, होमवर्क मिल्यो हजुरहरूको? केही मिस्टेक भयो भने यही अनुसारले सच्याउनु होला, भइहाल्छ।
मिस्टेक भयो भने कता कता मिस्टेक भयो।
त्यसलाई हेरेर सच्याउनु होला। यो पर्सनल प्रोनाउनसँगै सम्बन्धित होमवर्क थियो, यससँगै सम्बन्धित अरू होमवर्क पनि आउँछ। हजुरहरूले यसलाई करेक्सन गर्नु होला। ल, आजलाई यति गरौँ है त। ल, thank you, thank you so much.
Thank you sir, good night.
Okay sir, thank you.
Thank you sir.
Okay sir.